भूपेन्द्रले विगतका दिनहरूदेखि नै आफ्नै श्रीमती भुन्टी घरमा हुँदा हुँदै आफ्नो गर्लफ्रेन्ड जेरीलाई ल्याएर घरमै राखेको कुरा हामीलाई सर्वविदितै छ। तसर्थ यतिखेर भुन्टीले अंश मुद्दा हालेपछि र डिभोर्स गर्छु भनेर यस खालको कुराहरू गरेपछि भूपेन्द्रले आफ्नो गर्लफ्रेन्ड जेरीसँग मिलेर बोल्न नसक्ने र हिन्डु गर्न नसक्ने अवस्थामा भए तापनि विभिन्न योजना र षड्यन्त्र बनाउँदै जेरीसँग मिलेर एउटा केटालाई प्रेम जालमा भुन्टीलाई पारेर फोटो र भिडियो एभिडेन्स यानि कि सबुत प्रमाण लिएर आऊ, तिमीलाई 5 लाख दिन्छु भनेर त्यस केटालाई पठाएका थिए। तसर्थ त्यस केटा पनि त्यहाँ लोकेसन ट्र्याक गरेर भुन्टी भएको ठाउँमा पुगेका थिए। तसर्थ विभिन्न षड्यन्त्र गर्दै त्यस केटाले पनि भुन्टीलाई बत्तीको बिल हेर्न आएको भनेर विभिन्न बहाना बनाएर आँखामा मेरो धुलो पर्यो हेरिदिनु त भनेर हात समाउन पुगेका थिए। तर भुन्टीले गाला फुट्ने गरी त्यसै केटालाई हानेर त्यहाँबाट दाजु बहिनी मिलेर त्यहाँबाट लखटेपछि यो कार्य यानि कि यो योजना भने विफल भएको छ। हो दर्शक पनि, यतिखेर भुन्टी भने आफ्नो श्रीमानलाई केही पनि नलिकन डिभोर्स गर्छु भनेर आफ्नो काम गर्ने म्याडमलाई यो कुराहरू बताउँदै गर्दा उतापट्टि भुन्टीको मितिनी सुकुमायाले भने आफ्नो जिउज्यान दिएर आफ्नो मितिनीको हक अधिकारको लागि लडिरहेकी छिन्। कहिले भुन्टी बनेर सबुत प्रमाण जुटाउँदै आइरहेकी छिन् भने कहिले भुन्टी बनेर भुन्टीको घरको सम्पूर्णलाई नै सबक सिकाइरहेको कुरा हामीले देख्न सकिन्छ। हो दर्शकबिन, अदालतमा पनि फैसला हुने तयारी भइसकेको छ। सम्पूर्ण फैसला भुन्टीकै नाममा हुने जस्तो हामीले देखिन्छ। तर यदा कता भुन्टीले त्यहाँ अदालतमा गइसकेपछि कुरा बिगार्छिन् कि भन्ने हामीलाई डर लागिरहेको छ। दर्शकबिन, तपाईँहरूलाई के लाग्छ? आफ्नो विचारहरू तलको खाली कमेन्ट बक्समा बताउनु भने अवश्य नभुल्नुहोला। र भुन्टी अदालत पुगिसकेपछि के अदालतमा भुन्टी बनेर सुकुमाया नै जान्छिन् हो कि भुन्टी नै जान्छिन् त? हो दर्शक, त्यो पनि हामीले हेर्न बाँकी नै छ। यो सम्पूर्ण जानकारीहरू थाहा पाउनको लागि, हेर्नको लागि हामीले अब आउने नयाँ भुन्टी एपिसोडको प्रतीक्षा पक्कै पनि गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल रिभ्यू भिडियो तपाईँहरूलाई कस्तो लाग्छ? यदि तपाईँहरूलाई पनि भुन्टी सिरियल सम्बन्धी रुचि छन् भने कृपया हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु भने अवश्य नभुल्नुहोला, ताकि हामी यस्तै खालका भुन्टी तथा कान्छी सिरियलका रिभ्यू भिडियोहरू तपाईँहरूको माझमा प्रस्तुत गर्दै आइरहेका छौँ र आउनेछौँ भन्दै आजको यस भुन्टी सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।